नमस्कार छ सबैजनालाई। म विनय पिया, आज फेरि पनि एचपिआई इन्जिनियर युट्युब च्यानलमा आएको छु। हाम्रो बाँकी जुन च्याप्टर बाँकी थियो न्युटन इन्टरपोलेसनको, न्युटन फरवर्ड इन्टरपोलेसन अनि न्युटन ब्याकवर्ड इन्टरपोलेसन बाँकी थियो। त्यो सम्बन्धी आज हामी तपाईँहरूको सामने जानकारी गराउन फेरि हामी आज आएको छौँ। कोर्स अनुसार हाम्रो बाँकी के थियो भने न्युटन फरवर्ड इन्टरपोलेसन यो हाम्रो बाँकी थियो। यसको न्युटन फरवर्ड इन्टरपोलेसन कहिले युज हुन्छ भने जब हाम्रो इक्वली स्पेस डाटा छ भने, फर इक्वली स्पेस डाटा हामीसँग छ भने हामीले न्युटन फरवर्ड इन्टरपोलेसन पनि युज गर्छौँ। यसै गरी न्युटन ब्याकवर्ड इन्टरपोलेसन पनि हामी त्यसै बेला युज गर्न सकिन्छ। आखिर फरवर्ड इन्टरपोलेसन युज गरे पनि सेम एन्सर आउँछ भने ब्याकवर्ड इन्टरपोलेसन युज गऱ्यो भने पनि सेम एन्सर आउँछ। यसको फर्मुला के हुन्छ भने डेल्टा जे एफ आई हुन्छ भने is equal to delta J minus 1 F I plus 1 minus delta F I J minus 1 हुन्छ है। यो रिलेसन हुन्छ। यसको डिफरेन्स टेबल हेर्ने हो भने एक्स या हुन्छ, एफ हुन्छ, डेल्टा एफ हुन्छ, डेल्टा स्क्वायर एफ हुन्छ, डेल्टा क्यु एफ हुन्छ, डेल्टा पावर एफ हुन्छ, अनि यसै गरी बढ्दै डेल्टा पावर 5 एफसम्म जान्छ। भनेपछि जब एसको भ्यालु हामीसँग एस not छ, एस वान छ, एस टू छ, एस थ्री छ, एस फोर छ, एस फाइभ छ, हाम्रो डेल्टा पावर 5सम्म भएको हामी एस फाइभसम्म लिएको छौँ। यसै गरी एफको value F naught, F one, F two, F three, F four, F five छ भने योबाट यो माइनस गऱ्यो भने जो आउँछ त्यसलाई हामी डेल्टा एफ not भन्छ। यसरी एफ टूबाट एफ वान घटायो भने डेल्टा एफ वान आउँछ, एफ थ्रीबाट एफ टू घटायो भने डेल्टा एफ थ्री आउँछ, डेल्टा एफ फोरबाट एफ थ्री घटायो भने डेल्टा एफ फोर हुन्छ, एफ फाइभबाट एफ फोर माइनस गऱ्यो भने डेल्टा एफ के हुन्छ फाइभ आउँछ। Delta F naught, delta F one, delta F three, sorry delta F two हुन्छ या एफ थ्री हुन्छ अनि एफ फोर हुन्छ है। एफ वानबाट एफ not minus गऱ्यो भने डेल्टा एफ not हुन्छ, एफ टूबाट एफ वान माइनस गरेर डेल्टा एफ वान हुन्छ, एफ थ्रीबाट एफ टू माइनस गऱ्यो भने डेल्टा एफ टू हुन्छ, एफ फोरबाट एफ थ्री गरेर डेल्टा एफ थ्री हुन्छ, अनि एफ फाइभबाट एफ फोर माइनस गऱ्यो भने डेल्टा एफ फोर हुन्छ। यसै गरी एफ वानबाट गऱ्यो भने कति हुन्छ, अब यो डेल्टा स्क्वायर छ भने डेल्टा स्क्वायर एफ not हुन्छ, एफ टूबाट यो गऱ्यो भने डेल्टा स्क्वायर एफ वान हुन्छ, योबाट यो गऱ्यो भने डेल्टा स्क्वायर एफ टू हुन्छ, योबाट यो गऱ्यो भने डेल्टा स्क्वायर एफ थ्री हुन्छ। यसै गरी योबाट यो माइनस गऱ्यो भने डेल्टा क्यु भएको क्यु एफ not हुन्छ, योबाट यो माइनस गऱ्यो भने डेल्टा क्यु एफ वान हुन्छ, योबाट यो माइनस गऱ्यो भने डेल्टा क्यु एफ टू हुन्छ। यसै गरी योबाट यो माइनस गऱ्यो भने डेल्टा फोर एफ not हुन्छ, योबाट यो गऱ्यो भने डेल्टा फोर एफ वान हुन्छ, योबाट यो माइनस गऱ्यो भने डेल्टा फोर एफ वानबाट यो माइनस गऱ्यो भने डेल्टा फाइभ भएको अरे, अनि यो एफ not यो हुन्छ है। अब यसको न्युटन फरवर्ड इक्वेसन हेर्ने हो भने, न्युटन फरवर्ड इक्वेसन हेर्ने हो भने यसको फर्मुला कस्तो हुन्छ भने is FX, सुरुमा हाम्रो के हुन्छ एफ not भइहाल्यो, त्यसपछि एस हुन्छ, तपाईँको एफ not हुन्छ, डेल्टा एफ not हुन्छ, त्यसपछि S delta square S S minus 1 delta square F naught हुन्छ। यहाँ हुन्छ तपाईँको एउटा यो 2 भनेपछि एउटा दुईवटा भयो, यो भनेको 2 ड्यास हुन्छ। यसै गरी S S minus 1 S minus 2 delta Q F naught Q 3 भएपछि 3 फ्याक्टराइज भयो। यसै गरी S S minus 1 S minus 2 S minus 3 1 2 3 4वटा x भयो भने तपाईँ यसरी सम्झिन सक्नुहुन्छ कि delta power F naught is equal to 4 dash। यसरी यो बढ्दै जान्छ। यसको यो न्युटन फरवर्ड इक्वेसनको इक्वेसन यो हुन्छ, डिफ्रेन्ट टेबल चाहिँ यसरी हुन्छ। भनेपछि यसको एउटा इक्जाम्पल अब हामी न्युमेरिकल इक्जाम्पल पनि गरौँ। न्युमेरिकल इक्जाम्पल हामीले यसरी पत्ता लगाऊँ। प्रब्लम नम्बर 1 मा find the polynomial equation given दिएको छ भने युजिङ न्युटन इन्टरपोलेसन फर्मुला गरेर पत्ता लगाऊ भनेछ। सपोज मानौँ यहाँ x को भ्यालु 0 छ, 1 छ, 2 छ, 3 छ। यसै गरी fx यहाँ दिएको छ 1 छ, 2 छ, 1 छ अनि 10 छ। भनेपछि क्वेसनले के भन्छ, फाइन्ड भनेछ f 2.5 हुँदाखेरि कति हुन्छ fx को भन्यो भने f 2.5 भनेको यो भनेको x 2.5 हुँदाखेरि यो x या 2.5 हुँदाखेरि यो जुन fx छ, यो fx या यसको भेल्यु कति हुनेछ भनेको छ। अब यो हामीले using the Newton interpolation formula लगाएर हामीले यसको x 2.5 हुँदाखेरि 2 र 3 को बिचमा 2.5 हुँदाखेरि यसको भेल्यु कति हुन्छ त भनेर हामीले पत्ता लगाउनु परेछ। भनेपछि हामीलाई थाहा छ s is equal to यहाँ दिएको छ। यसको हामीले पहिला डिफरेन्स टेबल बनाऊँ। डिफरेन्स टेबलमा यो टेबललाई हामी बनाऊँ। x यो भयो, यहाँ fx भयो अनि डेल्टा एफ not यहाँ छ, डेल्टा स्क्वायर एफ not अनि डेल्टा क्युब एफ not है। यहाँ 1 2 3 सम्म भएको नि हामी यो 3 सम्म बनायौँ। अब यहाँ एस not कति छ, 0 छ, S1 1 छ, S2 2 छ अनि 3 छ। यो भनेको एस not भयो, यो S1 भयो, यो S2 भयो, यो S3 भयो। यसै गरी fx कति छ, 1 छ, 2 छ, 1 छ अनि 10 छ। यो भनेको एफ not हो, यो एफ not छ, यो हो, F1 यो भयो, F2 यो भयो, F3 यो भयो। अब हामीले के भन्ने थियो भने योबाट यो माइनस गऱ्यो भने डेल्टा एफ not हुन्छ। भनेपछि यो भने 2 माइनस 1 गऱ्यो भने 2 माइनस 1 गऱ्यो भने 1 भयो, यो 1 माइनस 2 गऱ्यो भने के भयो, माइनस 1 भयो। अनि 10बाट 1 गऱ्यो भने 10बाट माइनस 1 गऱ्यो भने 9 भयो। यसै गरी योबाट यो माइनस गऱ्यो भने के हुने भयो, माइनस 1 माइनस 1 गरेपछि माइनस 2 भयो। 9बाट माइनस माइनस 1 गरेपछि 10 भयो। अब यसबाट यो माइनस गऱ्यो भने के भयो, 10 माइनस माइनस 2 गऱ्यो भने 12 भयो, हैन। अब हामीलाई न्युटन इन्टरपोलेसनको फर्मुला थाहा छ। न्युटन फर्मुला इन्टरपोलेसनको युजिङ Newton forward interpolation formula use गर्दाखेरि अब हामीलाई थाहा छ Fx is equal to F naught छ, एस हुन्छ डेल्टा एफ not छ, plus S S minus 1 delta square F naught, यहाँ भयो 2 डेस भयो। यसै गरी S S minus 1 S minus 2 1 2 3 तिनवटा एस भयो, यहाँ डेल्टा क्यु एफ not भयो, यो क्यु भएको 3 भयो। यसै गरी S S minus 1 S minus 2 S minus 3 1 2 3 4वटा भयो, डेल्टा 4 एफ not भयो। अनि यो 4। यो न्युटन फरवर्ड इन्टरपोलेसन फर्मुला हो, यो याद गर्नुपर्ने हुन्छ। यो सजिलो छ, यो सम्झिन गाह्रो छैन। भनेपछि अब हामीलाई एस भनेको के हो यो चाहिँ बुझ्नुपर्छ। एस भनेको के हो त? एस भनेको S minus S naught by S हुन्छ है। न्युटन फरवर्ड इन्टरपोलेसनमा एस भनेको S minus S naught by S हो। एस भनेको के हो भनेपछि हामीलाई जुन एस 2.5 हुँदाखेरि एफएस कति छ भने जुन हामीले यो भेल्यु दिएको छ एफ 2.5 भनेको यो भनेको एक्स हो भने यहाँ एक्स भनेको 2.5 हुन्छ। अनि एस not भनेको सुरुको एक्सको भ्यालु, सुरुको एक्स नटको भ्यालु कति छ यहाँ, एस नटको भ्यालु यहाँ 0 छ हैन, भने यो 0 हुन्छ। अनि एच भन्नाले के हुन्छ भने यसको इक्वल स्पेस इन्टरभल हुन्छ भने यो स्पेस इन्टरभल हो जुन चाहिँ कति छ भने 0 1 2 3 भनेपछि यसको डिफ्रेन्स कति छ 1 छ, 1 र 2 को डिफ्रेन्स कति छ 1 छ, 2 र 3 को डिफ्रेन्स 1 छ भनेपछि यो 1.0 हुन्छ है, यसको इक्वल स्पेस इन्टरभल हो है। भनेपछि अब यो के हुन्छ भने एस भनेको 2.5 भयो, एस not भनेको 0 भयो, एस भनेको 1 भनेपछि 2.5 हुन्छ। यसको भेल्यु कति हुन्छ 2.5 हुन्छ। अब यो डाटामा यसको भेल्यु पनि थाहा हुन्छ हामीलाई, एस 2.5 को पनि थाहा छ, एस not पनि 0 छ हैन। सबै थाहा भएपछि अब हामी चाहिँ यो फर्मुलाहरू युज गरेर न्युटन फरवर्ड इन्टरपोलेसन फर्मुलाहरू युज गरेर हामीले डाटा पत्ता लगाउँछौँ। भनेपछि अब न्युटनको फरवर्ड इन्टरपोलेसनमा हामी ध्यान दिनुपर्ने कुरा के छ भने हामीले चाहिँ यो अगाडिको एक्स जिरो, एफएक्सको यो भेल्यु, डेल्टा एफ नटको यो अगाडिको भेल्यु, यो पछाडिको छोडेर है, डेल्टा you delta square F नटको दुईवटा भेल्यु छ, माथिको लेखेको यो माथि माथिको भेल्यु चाहिँ हामीले न्युटन फरवर्ड इन्टरपोलेसनमा युज गर्छौँ। न्युटन ब्याकवर्ड इन्टरपोलेसनमा चाहिँ हामीले पछाडि पछाडि पछाडिको भेल्यु युज गर्छौँ है। यो पछि हामी न्युटन ब्याकवर्ड इन्टरपोलेसन युज गर्दाखेरि हामीले यो तपाईँ थाहा पाउनुहुनेछ। अहिले चाहिँ न्युटन फरवर्ड इन्टरपोलेसन हामीले युज गरेको भएकोले हामीले यो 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 अगाडिको भेल्यु युज गर्छौँ है। भनेपछि अब के हुन्छ भने एफएक्स भनेको एफ not भनेको हाम्रो कति छ 1 छ, यो 1 भयो। त्यसै गरी एस भनेको हामी निकालेको छ 2.5, 2.5 हो। अनि डेल्टा एफ not भनेको हामी निकालेको छौँ यहाँ छ 1 छ इन्टु 1 भयो। त्यसै गरी एस हामी थाहा छ 2.5, एस भनेको 2.5 minus 1, delta square F naught भनेको -2 -2 factorize 2 into 1 हुन्छ। यसै गरी एस भन्ने हामीलाई थाहा छ 2.5, 2.5 minus 1, 2.5 minus 2, delta Q F naught भनेको हाम्रो यहाँ 12 छ into 12, 3 into 2 into 1, 3को फ्याक्टराइज हामीले खोलेको छौँ। भनेपछि अब के हुन्छ भने टोटल सब खोलेपछि अब भेल्यु कति आउँछ, अब भेल्यु हाम्रो एफ 2.5 हुँदाखेरि अब यसको भेल्यु आउँछ टोटल, हामीले यो मल्टिप्लिकेसन गऱ्यो भने यसको आउँछ तपाईँको 335, 3.3.5 आउँछ। भनेपछि यो सब मल्टिप्लिकेसन गरेपछि यसको भेल्यु आउँछ 3.5, यसको भेल्यु आउँछ। भनेपछि हामीले एफएक्स 2.5 हुँदाखेरि यसको 3.5 भेल्यु आउँदछ।
यसै गरी हामी अर्को न्युमेरिकल पनि न्युट्रल इन्टरपोलेसनको एउटा अर्को न्युमेरिकल पनि हामी इक्जाम्पलको लागि हामी युज गरौँ। जस्तो कि क्वेसनमा एउटा क्वेसन एउटा प्रब्लम यस्तो छ, एज तपाईँको एउटा एज गिभन छ जसमा चाहिँ 45को एज छ हैन, 50को एज छ, 55 को एज छ, अनि 60को एज छ, अनि 65को एज छ। यसमा त्यो एज अनुसार प्रिमियम हामीले तिर्नुपर्ने भएको छ। 140.84 thousand तिर्छ भनेपछि 96.16K तिर्छ भने प्रिमियम 83.32 74.48 छ भने 68.48। यो एज यसरी गएको छ, 45 50 55 60 65 इक्वली छ है। 45 र 50को 5 इन्टरभल छ, 50देखि 55को 5 इन्टरभल छ, 55 5 छ, 50 60 भने इक्वली स्पेस भएकोले हामीले यहाँ न्युटन फरवर्ड इन्टरपोलेसन युज गर्छौँ अथवा न्युटन ब्याकवर्ड इन्टरपोलेसन युज गर्छौँ हैन। अब यहाँ क्वेसनले के भनेछ भने अब यहाँ प्रिमियम पोलिसी यति दिएको छ एज अनुसार हैन। अब के भनेको छ भने त्यो प्रिमियम कति तिर्नुपर्छ होला when at age of 46 या 46 हुँदाखेरि, 46 एज हुँदाखेरि हामीले प्रिमियम कति तिर्नुपर्छ। या 45 हुँदाखेरि यति तिरेको छ, 50 हुँदाखेरि 96.16 प्रिमियम पोलिसी तिरेको छ भने 46 एज भएको व्यक्तिले कति पोलिसी तिर्नुपर्छ त, प्रिमियम कति तिर्नुपर्छ भनेर पत्ता लगायो भने चाहिँ युजिङ the Newton forward interpolation यो फर्मुला लगाएर यसको प्रिमियम निकाल भनेछ। भनेपछि हामीलाई थाहा छ, हामीले अघि को न्युटन फरवर्ड इन्टरपोलेसनको डिफरेन्स टेबल हेरेको थिएँ। डिफरेन्स टेबलमा के थियो भने एउटा एक्स हुन्छ, एफएक्स छ, delta F naught, delta square F naught, delta Q F naught, delta 4 F naught, delta 5 F naught हुन्छ। यो हाम्रो न्युटन फरवर्ड इन्टरपोलेसनको डिफरेन्स टेबल हामी बताउँदैछौँ। एक्स भनेको सबै एस not थियो, एस वान थियो, एस टू थियो, एस थ्री थियो, एस फोर थियो, सपोज एस फाइभसम्म छ। अनि यसै गरी एफएसको भ्यालु एफ not given छ, एफ वान छ, एफ टू छ, एफ थ्री छ, एफ फोर छ, एफ फाइभ छ। भनेपछि एक्स भनेको यो भइहाल्यो 45 45 6 प्रिमियम जुन हामीले दिएको छ यसलाई एफएक्स मानेको छौँ। भनेपछि अघि हामीले के भने योबाट यो माइनस गऱ्यो भने डेल्टा एफ not आउँछ, योबाट यो गऱ्यो भने डेल्टा एफ वान आउँछ, योबाट यो गऱ्यो भने डेल्टा एफ टू आउँछ, यो र यो योबाट यो माइनस गरेर डेल्टा एफ थ्री हुन्छ, योबाट यो माइनस गऱ्यो भने डेल्टा एफ फोर हुन्छ हैन। त्यसै गरी योबाट यो माइनस गऱ्यो भने डेल्टा यसको एफ not हुन्छ, योबाट यो माइनस गऱ्यो भने डेल्टा यसको एफ वान हुन्छ, योबाट यो delta Q F delta square F two हुन्छ, योबाट यो गऱ्यो भने डेल्टा यसको एफ थ्री हुन्छ। त्यसै गरी योबाट यो माइनस गऱ्यो भने डेल्टा क्यू छ भने डेल्टा क्यू एफ not हुन्छ, यो डेल्टा क्यू एफ वान, यो भने डेल्टा क्यू एफ टू हुन्छ। अनि यो र यो गऱ्यो भने डेल्टा फोर यहाँ छ, डेल्टा फोर एफ not हुन्छ, यो डेल्टा फोर एफ वान हुन्छ, योबाट यो माइनस गऱ्यो भने डेल्टा फाइभ एफ not हुन्छ। यो हामीले चाहिँ न्युटन फरवर्ड इन्टरपोलेसन डिफरेन्स टेबलमा चाहिँ यसरी फर्म जान्छ र हामी डाटा लिँदाखेरि यो माथिको फरवर्ड इन्टरपोलेसनमा चाहिँ माथिको यो डाटाहरू यसरी लिन्छौँ हैन। अनि यसको न्युटन फरवर्ड इन्टरपोलेसनको फर्मुला अथवा इक्वेसन हेर्ने हो भने एफएक्स भनेको के हुन्छ भनेपछि एफ not हैन, एस डेल्टा एफ not हैन, अनि S S minus one delta square F naught, एक दुई दुई भयो भने दुई फ्याक्टराइज हुन्छ। त्यसै गरी S S minus one S minus 2 अनि डेल्टा क्यु एफ not हुन्छ 1 2 3, डेल्टा क्यु भइहाल्यो, क्यु थ्रीको फ्याक्टराइज हुन्छ, क्यु भयो भने थ्रीको पैसा याद गर्ने। यसै गरी S, S minus 1, S minus 2, S minus 3, कति भयो एस एस 0 एउटा दुईवटा तिनवटा चारवटा भयो भने डेल्टा फोर एफ not, यो याद गर्ने तरिका भनेको। अनि फोर भएपछि फोरको फ्याक्टराइज हुन्छ। यसरी अगाडि बढ्दै जान्छ। अब यहाँ हामीलाई गिभन दिएको छ, एज दिएको छ, एज हाम्रो यो एक्स भ्यालु हो अनि प्रिमियम हाम्रो एफएक्स हुन्छ है। भनेपछि यसलाई न्युटन फरवर्ड इन्टरपोलेसन को डिफरेन्स टेबलमा राख्दाखेरि कस्तो हुन्छ भने एक्स यो भयो, एफएक्स यो भयो, अनि डेल्टा एफ not हुन्छ, डेल्टा स्क्वायर एफ not हुन्छ, डेल्टा क्यु एफ not हुन्छ अनि डेल्टा फोर एफ not हुन्छ। अब एक्सको भ्यालु हामीले यहाँ दिन्छौँ 45, 50, 55, 60, 65। एफएक्स हामीले दिएको छ 114.84, 96.16, 83.33, 74.48, 68.48। अब हामी के भन्छ योबाट यो माइनस गरेपछि डेल्टा एफ नटको भ्यालु आउँछ। यो भनेको घटाउँदाखेरि कति भयो 18.68 हुन्छ। योबाट यो माइनस घटायो भने माइनस 12.84 हुन्छ। योबाट यो घटायो भने माइनस 8.84 हुन्छ। यो माइनस गऱ्यो भने माइनस 6 हुन्छ। त्यो योबाट यो माइनस गऱ्यो भने कति हुन्छ 5.84 हुन्छ। योबाट यो माइनस गऱ्यो भने 4 हुन्छ। योबाट यो माइनस गऱ्यो भने 2.84 हुन्छ। यसै गरी योबाट यो माइनस गऱ्यो भने कति हुन्छ माइनस 1.84 हुन्छ। योबाट यो माइनस गऱ्यो भने माइनस 1.16 हुन्छ। योबाट यो माइनस गऱ्यो भने कति हुन्छ 0.68 हुन्छ। अब हामीले न्युटन फरवर्ड इन्टरपोलेसन युज गऱ्यो भने हामीले के गर्छौँ माथिको डाटाहरू, यो डाटा एफएक्सको डेल्टा एफको यो माथिको, यो माथिको, यसको भन्दा यो माथिको, यो माथिको डाटाहरू हामीले यो न्युटन फरवर्ड इन्टरपोलेसनमा यो डेल्टा एफ not यो युज गर्छौँ, डेल्टा स्क्वायर एफ नटको यो युज गर्छौँ, डेल्टा क्यु एफ नटको यो युज गर्छौँ, डेल्टा फोर एफ नटको यो चाहिँ हामीले न्युटन फरवर्ड इन्टरपोलेसनमा युज गर्छौँ भने ब्याकवर्ड इन्टरपोलेसनमा के हुन्छ भने पछाडिको हुन्छ, यो सब पछाडिको डाटाहरू युज गर्छौँ। यो यस्तो केसमा चाहिँ यो चाहिँ हाम्रो न्युटन ब्याकवर्ड इन्टरपोलेसन युज गर्दाखेरि हुन्छ। यो चाहिँ न्युटन फरवर्ड इन्टरपोलेसन गर्दाखेरि यसरी हामी माथिबाट जान्छ, ब्याकवर्ड गर्दा पछाडिबाट जान्छ। यो चाहिँ तपाईँ ध्यान दिनुपर्ने कुरा हुन्छ। अब चाहिँ हामी यो फर्मुला हामीले न्युटन फरवर्ड इन्टरपोलेसनको इक्वेसन लगाउँछौँ। अब यो के छ भने हामीलाई थाहा छ एफएक्स भनेको F naught plus S delta F naught plus S S minus 1 delta square F naught 2 factorize S S minus 1 S minus 2 delta Q F naught 3। यसै गरी S S minus 1 S minus 2 S minus 3 delta 4 F naught 4को factorise हुन्छ है। गरेपछि अब यहाँ हामीलाई थाहा छ एफ not भनेको कति छ, एफ not भनेको यो भनेको हाम्रो 114.84 छ। एस भनेको के हो, एस भनेको हामीले अघि भनेको छौँ S minus S naught by H हुन्छ। एस भनेको के हो भनेपछि हामीलाई यता प्रिमियम पत्ता लगा कतिमा हुन्छ, जब एज हाम्रो 46 हुँदाखेरि हामीले प्रिमियम कति छ भनेर पत्ता लगाउनु पर्ने भएकोले यहाँ एज 46 भनेको के भयो भने एक्स भ्यालु भनेको छ हामीले एजलाई 46 भनेको एक्स भनेको नै यहाँ 46 हुन्छ। अनि एस not भनेको हाम्रो अगाडिको भ्यालु यो भनेको एस not हो, एस वान हुन्छ, एस टू हुन्छ, एस थ्री हुन्छ, एस फोर हुन्छ। एस not भनेको हाम्रो 45 हुन्छ। भनेपछि यसको नाम 46 आएर यहाँ 45 आयो। अनि एक्स भनेको के हो भने इक्वल इन्टरभल हो। भनेपछि यो 45 50 यो जुन हाम्रो गइरहेको छ एज कतिमा कतिको इक्वल इन्टरभल छ, 5 5को इक्वल इन्टरभल छ भनेपछि यो 5 हुन्छ। भनेपछि 1/5 हुन्छ, 1 डिभाइड बाई 5 यो हाम्रो इक्वल स्पेसिङ हुन्छ। भनेपछि अब हामी के गर्छौँ भने एफ नटमा हामीले 114.84 हाल्छौँ, र एस भनेको 1/5 हुन्छ। डेल्टा एफ not भनेको हाम्रो इन्टु माइनस 18.68 हुन्छ। यसै गरी यहाँ छ 1.5 हुन्छ। अनि यहाँ के छ 1.5 माइनस 1 डेल्टा स्क्वायर भनेको कति हुन्छ 5.84 हुन्छ। यसको कति हुन्छ 2 इन्टु 1 फ्याक्टराइज गरेको हुन्छ। यसै गरी 1.5 1.5 माइनस 1 1.5 माइनस 2, अनि डेल्टा के हो यो डेल्टा क्यु एफ not भनेको कति हुन्छ माइनस 1 माइनस 1.84 हुन्छ। यसै गरी 4को 4 इन्टु 3 होइन 3 इन्टु 2 इन्टु 1 हुन्छ। यसै गरी हामीले S 1.5 1.5 minus 1 1.5 minus 2 1.5 minus 3, अनि के हुन्छ डेल्टा पावर 4 एफ not भनेको 0.68 हुन्छ। अनि त्यसको डिभाइड बाई 4को फ्याक्टराइज खोलेछौँ 3 2 इन्टु 1 हुन्छ। यो सबैलाई क्यालकुलेसन गरेपछि कति आउँछ भने तपाईँको 110.76 आउँछ। भनेपछि के हुन्छ भने अब जब हाम्रो एज 46 हुँदाखेरि हामीले प्रिमियम कति तिर्नु पऱ्यो भने 110.76को प्रिमियम तिर्नुपर्छ भने यहाँ 114 छ, 50 हुँदा 96 छ भने 46 हुँदाखेरि हामीले 110.76को हामीले जति रकम हामीले तिर्नुपर्ने हुन्छ। भने यो चाहिँ हामीले न्युटन फरवर्ड इन्टरपोलेसनको यो चाहिँ न्युमेरिकल हो। अब नेक्स्ट हामीले न्युटन ब्याकवर्ड इन्टरपोलेसनको बारे हामी बताउनेछौँ तपाईँलाई। धन्यवाद।